नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसाको आवरणमा मानव तस्करी सम्बन्धी अनुसन्धान गरिरहेको छ। सोही प्रकरणमा मुछिएका सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीले रोजेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख अध्यागमन अधिकृत बनाएका थिए। मानव तस्करीको सेटिङमा गृहमन्त्रीकै सचिवालय जोडिएको आरोप लगाउँदै विपक्षी दलहरूले मन्त्री लेखकको राजीनामा माग गरेका हुन्। उता सत्ता पक्षले भने कर्मचारीमाथि अनुसन्धान सुरु हुँदैमा मन्त्रीले राजीनामा दिन जरुरी नरहेको तर्क गर्छन्। 2 वर्ष अघि प्रहरीले अनुसन्धान गरेको भुटानी शरणार्थी काण्ड र अहिलेको भिजिट भिसामा मानव तस्करी प्रकरणका केही समानता देखिन्छन्। दुवै घटना सङ्गठित र संस्थागत प्रकृतिका छन् भने गृह मन्त्रालयको नेतृत्व नै मुछिएको देखिन्छ। संस्थागत रूपमै भागबण्डा गरेर सेटिङमा दिनमै 50 लाखसम्म लेनदेन हुने गरेको अख्तियारको भनाइ छ। नेपालमा मानव तस्करीको जालो कसरी र कहाँ कहाँसम्म फैलिएको छ? नेता र कर्मचारी सञ्चालन गर्ने नेपालको डिप स्टेटको रुट कहाँ छ? आजभन्दा 24 वर्ष पहिले 2058 जेठ 19 गते तत्कालीन राजा वीरेन्द्रको वंश विनाश हुने गरी भएको दरबार हत्याकाण्डको स्वतन्त्र अनुसन्धान किन हुन सकेन? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाललाई। सर्वेन्द्र सर, स्वागत छ आरम्भमा।
हस्, धन्यवाद।
तपाईसँग आज म दरबार हत्याकाण्डसँग जोडिएको केही रोचक अलिकति पक्ष, तपाईँ त्यो दरबार हत्याकाण्डपछि अथवा भनौँ जति बेला नेपालमा राजतन्त्रात्मक व्यवस्था सकियो तब तपाईँले त्यो दरबारको साँचो बुझेको त्यो इतिहासका केही रोचक पक्ष पनि म आजको संवादमा उठान गर्ने नै छु। तर म संवाद भिजिट भिसा प्रकरणबाट गर्न चाहेँ जो अहिले चर्चाको विषय छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 7 मा विमानस्थलको अध्यागमनमा प्रमुख सहसचिव तीर्थराज भट्टराई सहितलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यो अनुसन्धान थालेपछि गृहमन्त्री पनि यसमा संलग्न छन्, उनले राजीनामा दिनुपर्छ भन्ने बहस सृजना भएको छ। सबभन्दा पहिले एउटा पूर्व प्रहरी प्रमुखको नजरबाट यो घटनालाई कसरी हेर्नुहुन्छ?
नैतिक रूपमा मन्त्रालय उहाँ आफूले मन्त्री भएको नाताले जिम्मेवार हुनुपर्छ। अब घटना विशेषमा चाहिँ जुन सहसचिवको संलग्नता भन्ने आएर जुन अख्तियार अनुसन्धान आयोगबाट हैन अनुसन्धान भइरहेछ, अब यो अनुसन्धानको डिटेल्स आउँदै गर्दा यदि त्यो कुराहरू संलग्नता अरू पनि आउँछन् भने, पुष्टि हुँदै जान्छन् भने, प्रमाणहरू जुट्दै जान्छन् भने त्यो संलग्नता छ भने जो कोही नि पर्छ। त्यसमा त अब मन्त्रालय भएको हुनाले सम्बन्धित मन्त्रालयको मन्त्रीले त अब त्यहाँको जवाफदेहिताको हिसाबले त उहाँ लिनुपर्छ।
अब नेपालमा गणतन्त्र स्थापना भइसके पछाडि 12वटा गृहमन्त्री बनेका छन्। अधिकांश हत्कडी लाएर जेल पुगिसकेको अवस्था छ। बाँकी जे जति बाहिर छन् निर्विवादमा कोही पनि छैनन्। र अहिले गृहमन्त्रीको सन्दर्भमा पनि नैतिकताको सवालमा राजीनामा दिनुपर्छ भनेर विपक्षले भनेको छ। इभन नेपाली कङ्ग्रेसभित्रकै कतिपय नेताले भनेका छन् भने अहिलेको यो अवस्थामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि यथास्थितिमा बस्न मिल्छ?
यो चाहिँ के हो भने मन्त्रीजीले अब स्वयं होइन उहाँले एउटा कर्मचारीको इन्भल्भमेन्ट छ त्यसमा किन दिने? त्यसो त कर्मचारीहरू अरूले गर्दै गयो भने सबै मन्त्रालयका म होइन कर्मचारीले चाहिँ दिँदै होइन संलग्न हुँदै जाने अनि मन्त्रीहरूले राजीनामा दिँदै जाने कुरो चाहिँ यो असान्दर्भिक हो भन्ने चाहिँ मैले सुनिरहेको छु।
मन्त्रीले राजीनामा दिँदै जानुपर्छ।
तर नैतिकताको हिसाबले आफूले हो भने ल गर्नुहोस् न भनेर भनिदिँदा चाहिँ त्यो धेरै राम्रो हुन्छ उहाँको उसमा पनि होइन। अब तर कर्मचारीको हकमा पनि संवैधानिक निकायले, मेरो अर्को पाटो पनि छ, एकदम निराशै हुनुपर्ने चाहिँ छैन। संवैधानिक निकायले अनुसन्धान गरिरहेको हुनाले अनुसन्धानबाट खुल्न आएका बखत मन्त्री परे पनि जो परे पनि नछोड्ने गरी अनुसन्धान अघि बढ्नुपर्छ भन्ने हो, बढ्छ भन्ने हामीलाई लाग्नुपर्छ, लाग्छ।
अब आफैले छानेको कर्मचारी पक्राउ पर्ने, सचिवालयका सदस्यहरूको कनेक्सनको विषयमाथि प्रश्न उठ्ने, अब राजीनामा दिन तयार नहुने।
हजुर,
तर नेपालमा यसो हेऱ्यो भने त बङ्गलादेशमा महिला चिकित्सक पढ्ने विद्यार्थीहरूको विषयमा बोलिसके पछाडि तत्कालीन स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले राजीनामा दिएको उदाहरण छ। त्यसैगरी गोकुल बास्कोटाले राजीनामा दिएको उदाहरण छ। त्यसैगरी अरू मन्त्रीले पनि दिएका उदाहरणहरू प्रशस्त छन् भने रमेश लेखकको विषयमा नैतिकता भन्ने कुरा रहन्छ वा रहन्न, दिन पर्छ वा पर्दैन, यो जरुरी छ वा छैन?
जरुरीको हिसाबले त कानुन त चाहिँ अनुसन्धान खुल्दै जाँदा मात्रै आउने विषय हो। हामीले पनि स्पष्ट अनेस्टली भन्नुपर्छ। सहसचिवको संलग्नता छ, कसैले पठायो भने सहसचिवले बदमास गर्यो, जानकारी बेगरको छ भने त्यो त अनुसन्धानमा खुल्छ होइन। तर अब कर्मचारीको नियमन अनुगमन गर्ने र त्यस्तो खालको म त भन्छु घृणित खालको काम क्रियाकलाप गर्दाखेरि होइन, त्यो नैतिकताको हिसाबले पनि उहाँले त अनुगमन नियमन गर्ने विषय उहाँहरूकै हो नि जिम्मेवारी।
तर यदि आफूभन्दा तलको कर्मचारीको जिम्मा नलिने हो, एउटा कर्मचारीको म किन जिम्मा लिने भनेर भन्ने हो भने त त्यो मन्त्री भन्ने पदै किन राख्नु पर्यो?
त्यसकारण राजीनामा हजुर
त कर्मचारीले मात्रै चलायो हुन्न र?
होइन होइन, यस्तो छ। अब अहिले एक किसिमको वितृष्णा पनि छ हेर्नुहोस् होइन, मन्त्रीहरूले नियोजितपूर्वक उसलाई खटाएर त्यहाँबाट लाभ लिने गरी, अनुचित लाभ लिने गरी भएको अवस्था खुल्न जाँदा त उहाँ सकियो भने फौजदारी अभियोगै लाग्छ। मैले राजनीति छोड्छु, मैले यो राजीनामा दिन्छु भन्ने विषय होइन, भन्नै परेन होइन।
भन्नै परेन, हतकडी ल्याएर प्रहरी लैजान्छ,
त्यहाँ नैतिकता विषय, त्यसकारण मूल कुरा यहाँ भएको छ, यहाँ जानु पर्यो, भएको छ। सबै अनुसन्धानले स्पष्ट खोल्ने गरी त्यसबाट लिङ्क कहाँसम्म छ, मन्त्रीसम्मको उसम्मको। अब किनभने सचिवालय समेत इन्भल्भमेन्ट छ भनेपछि त सचिवालय भनेको त उहाँको त नितान्त व्यक्तिगत किचन क्याबिनेट होइन, उहाँको उसमा भएपछि त त्यहाँबाट उम्कन अथवा चाहिँ होइन मेरो छैन भन्ने किसिमको होला जस्तो मलाई चाहिँ लाग्दैन।
किचन क्याबिनेट हो। अब यदि यसको पूर्ण अनुसन्धान भयो भने, यो भिजिट भिसा प्रकरणको पूर्ण निष्कर्षमा पुग्ने गरी अनुसन्धान भयो र कार्यान्वयन भयो भने सम्भवतः यो गृह प्रशासनको इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार हुन्छ भनेर व्याख्या भइरहेको छ।
हजुर,
तपाईँ कति विश्वस्त हुनुहुन्छ अहिले भइरहेको अनुसन्धानका प्रक्रिया, ढाँचा, नेताका अभिव्यक्ति, सदन सबै कुरा हेर्दा कति विश्वस्त हुनुहुन्छ यो तार्किक निष्कर्षमा पुग्छ, यसको फैसला हुन्छ? गलत गर्ने सधैँ साना माछाको कुरा, भुरा माछाको मात्र कुरा होइन, ठुला माछा पनि यदि गलत गरेका छन् भने पक्राउ हुन्छन्, जेल पर्छन् भन्नेमा कति विश्वस्त हुनुहुन्छ
खै मलाई त यो अचम्म लाग्छ। म 73 सालमा तत्कालीन श्रम मन्त्री दीपक बोहराज्यूलाई मन्त्रालयमै गएर मैले तपाईँकै मन्त्रालयको मातहतमा नाकै मुनि यसरी मानिस बेचिरहेछन्, खाए दलालहरूले खाइरहेछन्, त्यहाँ कम्प्युटर अपरेटरहरू श्रम विभागमा बाट चलाइरहेछन्, त्यहाँको सर्टेन होइन ट्राभल एजेन्सीसँग र दलालहरूसँग चाहिँ सेटिङ गरेर यो भिजिट भिसामा चाहिँ बाहिर पठाउने कामहरू भइरहेछ, यसको पुरा इन्फर्मेसन छ, त्यो रेड हान्नुपर्छ जाउँ भने मैले लिएर गएको त्यो छ तपाईँको मिडियाहरूमा पनि सबैमा छ, त्यो रेकर्डेड पनि छ।
भनेर मन्त्रीलाई लिएर जानुभयो।
त्यति सालदेखिकै यो त्यसपछिको उसमा चाहिँ धेरै भन्नुहोस् न यो म्यान पावर नाउँमा अथवा कन्सल्टेन्सको नाउँमा श्रमको उसमा नाउँमा बेचबिखन गर्नेहरूलाई पनि कानुनको दायरामा त्यतिखेर प्रहरीकै उसमा म नै अपराध महाशाखा प्रमुख हुँदादेखिको म अहिले यहाँ हेर्दैछु।
तत्कालीन
सच्चिने कुरो त त्यतिखेर त्यस्तो चाहिँ होइन, आफ्नै मन्त्रीलाई नै लिएर गएको घटना त त्यहाँ छ। मैले आफूले गरेको कुरा चाहिँ मलाई यहाँ किन चाहिँ सान्दर्भिकता लाग्यो भने नि, त्यतिखेरदेखि पनि त यी कुराहरू त आइरहेको थिए। मलाई सम्झना छ डिएसपी हुँदैमा, म अब आइजी भएर रिटायर्ड भइसक्यो होइन, डिएसपी हुँदैमा पहिलो इन्टरपोलको रिजनल कन्फरेन्स फिलिपिन्सको मनिलामा भएको थियो। पहिलो भन्दा हामी जाँदाखेरि त्यतिखेर एआई साहबहरूसँग हामी गएको थियौँ। म चाहिँ यहाँ एनसिबीको चाहिँ नि सेक्सन इन्चार्ज थिएँ त्यतिखेर। यो चाहिँ एउटा डेटाबेस चाहिँ नि बनाउने र इन्फर्मेसनहरू सेयर गर्ने होइन, कस्टमको होला, कस्टमको अब सर्टेन कुरामा कस्टमको छुट्टै पनि आउन सक्छ, भएन भने श्रमको अनि इमिग्रेसनको, पुलिसको जुन चाहिँ नाकाहरू ओपन नाकाहरू छ यो ठाउँ ठाउँमा चाहिँ सेयर गर्ने, त्यो चाहिँ यी निकायहरूको बिचमा गरिदिने, जसले गर्दा इन्टरपोलको पनि त्यो एउटा रिक्वायरमेन्टको उसमा पनि थियो क्या। किनभने त्यो क्रिमिनलहरूको नेक्ससहरू तोड्नका लागि, किनभने क्रिमिनलहरूले त छुट्टै एउटा चाहिँ नि सङ्गठित रूपमा गरिरहेको हुन्छन् नि, त्यो मध्ये व्हाइट कलर क्रिमिनल जस्तो जसले अनुगमन नियमन गर्नुपर्ने निकाय हो, जस्तो अहिले मन्त्रीको कुराहरू आइरहेछ, सचिवको कुराहरू होलान्, जसले व्हाइट कलर लगाइरहेछ तिनीहरू पनि क्राइममा राखेर जोडिने जुन विषयहरू छ र सङ्गठित रूपमा गरिन्छ, त्यसमा चाहिँ इन्फर्मेसन सेयरिङको गरौँ र एक निकायले मनपर्दी गर्न पाउँदैन र त्यो प्रहरीमा पनि क्राइम कन्ट्रोल अपराध नियन्त्रण गर्नका लागि सजिलो हुन्छ, अनुसन्धान गर्नका लागि सजिलो हुन्छ भन्ने विषय त्यतिखेरदेखि उठ्दाखेरि अहिलेसम्म पनि के छ त भन्दा यी निकायहरूमा राम्रो खालको सिस्टम डेभलप गरिदियो भने त त्यहाँ मानव तस्करी पनि गर्न पाइएन, फेरि त्यहाँ लेनदेन पनि गर्न, अनुचित लेनदेन पनि गर्न पाइएन।
सिस्टमलाई नै प्यारालाइज गर्ने काम गरिरहेछ।
हाम्रा केटाकेटी सिस्टम नै प्यारालाइज गरेर उनीहरूको आफ्नो नियन्त्रणमा राखेर मनपर्दी गर्ने जुन चलि नै रहेछ, अब यो अनुसन्धान पश्चात पनि तपाईँले राखेको कुरामा फेरि सर्लकै हुन्छ भन्नेमा चाहिँ म चाहिँ छैन।
तपाईँ विश्वस्त हुनुहुन्न।
तर के हो भने जुन हिसाबले अहिले मन्त्रालय लेभलकै मन्त्री स्तरकोदेखि आएको भन्ने कुराहरू आइरहेछन् होइन, त्यो कुरामा त अनुसन्धान गर्नेहरूलाई नै थाहा हुन्छ। अहिले हामीले बोल्दा म त त्यहीँ बसेर आएर अनुसन्धान गरेर आएको विषय, तर त्यो विषयमा चाहिँ ठुला ठुला उसलाई चाहिँ कारबाही हुन थाल्यो भने र माथि नै नेतृत्व तह र नीति बनाउने तह र अनुगमन गर्ने होइन नियमन गर्ने तहमा नै कारबाही हुन जरुरी छ भन्ने कुरा त उठाउँदै आइरहेछौँ हामीले।
यतापट्टि अब यतापट्टि पनि आउला, त्यसको जरो कहाँ छ, नेपालका नेता कर्मचारीलाई कसले चलाउँछ, नेपालको डिप स्टेट के हो, त्यता हामी आउला।
हजुर,
तर तपाईँले आफू अनुसन्धानको प्रमुख हुँदा तत्कालीन मन्त्री दीपक बोहरा जो श्रम मन्त्री हुनुहुन्थ्यो उहाँलाई लिएर तपाईँ अनुसन्धानमा गए भन्दै हुनुहुन्छ नि, त्यो अनुसन्धानमा गए बापत मन्त्रीदेखि प्रहरीदेखि कर्मचारी सबैले भाग पाउँछन् रे, तपाईँहरूले त्यहाँ गएर के गर्नुभयो कि भाग लिन जानुभयो तपाईँ पनि?
होइन अनुसन्धानमा गर्न होइन छापा हान्नै गएको यहाँ खुलिया छ भनेर उनको मन्त्रालय मन्त्री अन्तर्गत हो त्यो।
के भेटियो त खास त्यहाँ जाँदा?
अब त्यही त कम्प्युटरहरू लिएर आइयो, त्यहाँको अपरेटरहरू ल्याइयो, जसले कनेक्सन गर्ने थियो भने त्योहरू लिएर आइयो, त्यो सबै मुद्दा चलाइयो। यहाँ त तपाईँको के छ भने सबै त्यहाँ सम्बन्धित उहरूलाई मुद्दा चलाएको हो। त्यतिखेर त मन्त्रीसम्म गएको भएन, मन्त्रीसम्म गएको भए जान्थेनन् कि होइन, त्यो पनि त होला नि। तपाईँले अहिले सोध्दै गर्दा नजान पनि, अब यो कुरा त त्यहाँ पनि त छ नि, तर मैले त जाउँ भनेर गइरहेको छु त, त्यहाँ त लाइभ नै तपाईँहरूका मिडियाहरू पनि पुगेका छन्।
आफै पर्या भए नजान पनि सक्थे मन्त्री
अनि के पनि भएको छ भने त्यसमा भइसकेपछि पनि त्योभन्दा अगाडि के भएको थियो त भने सर्टेन म्यान पावरहरूको नाउँमा होइन, ह्युमन रिसोर्सको उसको नाउँमा जुन यहाँ मानव बेचबिखनका कामहरू श्रृङ्खलाहरू थिए ती पनि मैले छापा हानेको थिएँ। त्यसपछि त्यसको अरू पनि भनौँ न कन्सल्टेन्सीका नि भएको थियो। त्यो जोड्दै जाँदाखेरि मन्त्रालय तहसम्म पनि त्यहाँ खुले हुनाले त्यहाँ पुग्यो। अब त्यहाँबाट चाहिँ माथिसम्म खुल्ने विषय त त्यतिखेर नआएको हुनाले सायद मन्त्रीज्यू नै गएको। मैले यो किन भनेको भने श्रम विभाग भने सोल्टी मोडमा थियो त्यतिखेर, तपाईँले त्यतिखेर रेकर्ड हेर्दा हुन्छ होइन।
हो,
त्यस कारण प्रयत्न हामीलाई सम्पूर्ण पुरै नेपाल प्रहरीलाई सबै रूपमा यो दिएको अधिकार पनि प्राप्त अधिकारहरू थिएन। यसमा के छ भने श्रम मन्त्रालयले, मैले अघि भने त्यो श्रम विभागले नै कारवाही गर्नुपर्ने विषयहरू छन् नि, छैन होइन, वैदेशिक रोजगार विभागले कारवाही गर्नुपर्ने विषयहरू हुन् नि होइन।
र अझै पनि छैन पूर्ण रूपमा।
अब जुन निकाय नियमन र अनुगमन गर्नुपर्ने, नियन्त्रण राख्नुपर्ने निकायहरू सुपरभाइजरी बढी छ, उनीहरू नै संलग्न भएको अवस्था छ क्या। यो नेपालको चाहिँ यो दुरावस्था छ।
तपाईँले त्यति बेला छापा हान्दाको बेला तपाईँले निकालेको निष्कर्ष चाहिँ के थियो त?
यो कुरा चाहिँ हजुर
जस्तो यस्ता प्रकरणमा ठुल्ठुला नेता अथवा ठुल्ठुला व्यक्ति संलग्न नभइकन यो हुँदैन भन्ने एउटा सतै बहस पनि हुन्छ भने तपाईँले ठ्याक्कै निकालेको निष्कर्ष चाहिँ के थियो त?
निष्कर्षमा त्यसपछि हामीले के भयो भने वैदेशिक रोजगार विभाग, त्यसपछि यो विभाग श्रम विभाग, उनीहरूसँग पनि एमओयु पनि गरेका छौँ गृह सचिवज्यूसँग त्यहाँ बसेर। तत्कालीन गृह सचिव प्रेमकुमार राई सर पनि हुन्थ्यो, आइजी हुँदाको अवस्थामा छ। त्यसपछि फेरि आइजी हुँदा पनि रेड गरिएको छ। तत्कालीन चाहिँ श्रम मन्त्री गोकर्ण विष्टजी हुनुहुन्थ्यो, त्यहाँ सबै टिम बनाएर पनि त्यो पनि त्यतिखेर पनि गरेका छौँ है। मैले यो के भने त्यसपछि के भयो भने हामीले प्रहरीको पनि उपस्थिति अघि भने नि नीतिगत कुरामा सुधार्नु पनि जरुरी छ क्या, यहाँ लुपोल छोडिन्छ। अघि मैले के भने इन्टरपोलको डेटा सेयर गर्दै गर्दा यहाँबाट बाहिर जाने या भित्र आउने अझ होइन, त्यहाँ त टेरोरिस्टहरू पनि आउन सक्छन् होइन, अरू क्रिमिनलहरू आउन सक्छन्, ठुला ठुला यहाँका चाहिँ भनौँ न आर्थिक अपराध गरेर भाग्छन्। यहाँ त अहिले भागेको कथा त तपाईँहरूसँग हामीसँग छँदैछ नि, जीवराई भगिरहेछ कहाँ छ भनिरहेछ। त्यो इमिग्रेसनले मात्र होइन, त्यो कुराहरू नेपाल प्रहरी र सम्बन्धित अर्को हेडक्वार्टरको उसमा पनि सेयर गरिदियो भने को मान्छे बाहिर गएको छ भन्ने कुरो त उसले त डेटा त डिलिट गर्न पाएन नि, उसले त रेकर्ड त डिलिट गर्न पाएन नि, त्यो रेकर्ड त अरूसँग नि सेयर भएपछि के हुन्छ भने मनपर्दी गर्न चाहिँ नि पाउँदैन। अनि त्यसकोमा नीतिगत रूपमा पनि एमओयु गरेर नेपाल प्रहरी पनि राख्ने, नेपाल प्रहरीको पनि त्यहाँ एयरपोर्टमा राखेर सँगै उनीहरूले पनि चेक जाँच गर्ने भन्ने विषय राखिएको थियो। त्यसपछि फेरि के भयो, फेरि फिजल आउट हुँदै गयो। अब त्यो यही त छ त, तपाईँलाई आफ्नो अधिकार भएका निकायहरूले नै त्यहाँ कमाउने बाटो होइन, अनुचित लाभ गर्ने होइन, आय आर्जन गर्ने, भ्रष्टाचार गर्ने, मानव बेचबिखन गरेर पैसा आर्जन गर्ने, अनि केटाकेटीहरूलाई चाहिँ भिजिट भिसाको नाउँमा बाहिर गएर अलपत्र छोड्ने र त्यो गरिबसँग पनि पैसा लिएर फेरि आफू चाहिँ धनाढ्य हुने। अब यो त चरिलो आएको भयो नि त। तर के भयो भने सर्टेन टाइम इन्टरभलको टाइम हुन्छ नि, सर्टेन टाइम इन्टरभल पछि यस्तो देखा परिरहेछ। तर अहिलेको केसमा त अझ के छ भने सहसचिव आफै इन्भल्भ देखियो नि त। यहाँ त तलको कर्मचारीको मात्र विषय छैन। कर्मचारीले भन्ला नभन्ला तपाईँलाई मैले यसलाई दिएको थिएँ भनेर भन्ला नभन्ला टुङ्गिला अर्को कुरो। तर इमिग्रेसनको होइन यहाँको होइन प्रमुख नै होइन त्यो इन्भल्भ हुनु भने त धेरै ठुलो हाई लेभलको इन्भल्भमेन्ट हो नि, जसले रोक्नुपर्ने हो, जसले नियम गर्नुपर्ने हो, त्यो नै चाहिँ इन्भल्भ भनेपछि जसलाई प्रमुख बनाएको छ।
जसलाई प्रमुख बनाएर पठाएको छ उनै पक्राउ बनेको अवस्था छ भने यही विषयलाई समातेर विपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राप्रपा, त्यसैगरी काङ्ग्रेसका केही छिटपुट नेताले यही जगमा टेकेर प्रश्न के गर्नुभएको छ त भने आफैले छानेको कार्यालय प्रमुख उही हिरासतमा पुग्छ, फेरि सचिवालयसम्मका व्यक्तिहरू जोडिएर आरोप लागेको अवस्था छ भने गृहमन्त्रीको सेटिङ बिना र निर्देशन बिना, प्रधानमन्त्रीको चाहना बिना यो विषय अगाडि बढ्न सक्ने विषय नै थिएन। त्यस कारणले गर्दा हामी सदन नै चल्न दिन्नौँ गृहमन्त्रीले राजीनामा नदिएसम्म, कि त शक्तिशाली एउटा आयोग बन्नु पर्यो भन्ने उहाँहरूको माग छ भने यो प्रधानमन्त्री गृहमन्त्रीको रोहबर बिना यस्ता काम गर्न सकिन्न कि सकिन्छ?
रोबर बिना गरेका पनि हुन्छन्, सबै कुरा प्रधानमन्त्री जान्छ भन्ने विषय चाहिँ होइन है। अब कसरी उनीहरूले आफूले बुझाएका छन् त्यो हुनै जानु, त्यो त अनुसन्धानमा खुल्ने कुरा हो। तर तपाईँले हाफाजडले यो मान्छेले लागेकै छ भनेर होइन पोलिटिकल एजेन्डा बनाएर जाने कुरासँग मेरो त्यता डिस्कसनमा म नजाउँ। मलाई चाहिँ कानुन रूपमा होइन नियमले के भन्छ, के गर्नुपर्छ भन्ने विषय चाहिँ मैले राख्ने भएँ।
यो चार्ल्स शोभराजले भने जस्तै हात्ती पनि छिराउन सक्ने अवस्था हो।
उनीहरूले भने सबै कुरा जस्तो हो अब देखिरहेछ त होइन। त्यही भने जब तपाईँले मूल निकाय नै त्यसमा संलग्न निकायको मान्छे नै संलग्न भएपछि त योभन्दा खतरनाक अवस्था त के चाहिँ हुन्छ त। त्यसकारण गृहमन्त्रीहरूको योभन्दा अगाडिका इन्भल्भमेन्ट पनि देखियो होइन। अहिले पनि तपाईँको सचिवालयमा छ भनेपछि त स्वतः उहाँले ल मेरो नैतिकताको केही छैन भने ल अनुसन्धान गर्नुहोस् भनिदियो भने त उहाँ त मान आफू भोलि छैन भने त राम्रो हुन्छ त, उहाँलाई नै राम्रो होला त, पोलिटिकल बेनिफिट त होइन। किन भइरहेको छैन? संशय त छ त्यहाँ, तर संशय निवारण गर्ने भन्ने विषय त अब अनुसन्धानले ठोस अनुसन्धान गरेर जे हो त्यो निकालिदिनु पऱ्यो नि त। अब मन्त्री होस् कि मन्त्रीले अरू अझ माथि पुर्याएका छन् कि मन्त्रीलाई पुर्याएको छ कि, यो कुरालाई डढाउनु पर्छ भन्ने छैन नि त। जस्तो अहिले कुनै जहिले केही कुरा भयो कि आयो अरे भनेको छ, सम्बन्धित निकायहरू लाग्नुपर्ने कुराहरू भएन भने अकाउन्टेबल त्यसलाई बनाउन, त्यसलाई प्रहरी कसले गर्नुपर्ने काम हो त्यो गरे नगरेको कुरालाई अकाउन्टेबल बनाउन, उसलाई सजाय गरौँ।
अख्तियार छ, प्रहरी छ।
सजाय किन हुँदैन? प्रोटेक्सन गर्ने काम हुन्छ, सजाय गर्ने काम बजाउनु जो नियमन गर्नुपर्ने हो। यहाँ त त्यही नभएर हामी भनिरहेछौँ त अकाउन्टेबल के बनाइन्न यहाँ भनेर।
अब यसमा कार्यालय प्रमुख नियुक्त गर्ने, प्रहरी नियुक्त गर्ने, आयोगका व्यक्तिहरू अख्तियारको व्यक्ति नियुक्त गर्ने, न्यायाधीश नियुक्त गर्ने काम नेताले गर्ने, अहिले कार्यकर्ताहरू त्यसमा बढी हाबी भए भन्ने सवाल हुँदा निष्पक्ष छानबिनमाथि चाहिँ कति ढुक्क हुने त?
हजुर हजुर, होइन निष्पक्ष छानबिन गर्नुपर्छ, त्यो त प्रक्रिया हो हेर्नुहोस् होइन। किनभने तपाईँलाई कोही संवैधानिक प्रक्रिया होला, कोही तपाईँलाई नियुक्तिको कुरा होला, नियुक्ति गर्ने नेपाल सरकारले गर्नेछ भयो त। नेपाल सरकारले नियुक्ति भए भन्दैमा तपाईँलाई कुनै एउटा शाखा अधिकृत त्यहाँ सहसचिव भए त होइन नि त। उसले आफूले किन आफ्नो नै डिग्रेड भइरहेछ? मैले त यही कुरा उठाइरहेको छु। एउटा मन्त्रालयको सचिव जुनसुकै मन्त्रालयको भए पनि निर्भीकताका साथ काम गर्यो भने त त्यो मन्त्रीले केही गर्न सक्दैनन्। एउटा सहसचिव जसले यहाँ तपाईँको इमिग्रेसन डिरेक्टर हो अथवा प्रमुख होस्, नियुक्ति गर्यो पठायो भन्नेमा राम्रो काम गर्नका लागि पठाएको भनेर भन्न सक्नु पर्दैन उसले। तँलाई बुझाउनकै लागि तँलाई पठाएको छु भन्यो भने त पहिलेदेखि सेटिङ भयो गर्नु पर्यो। तर कसैले सुन्नु न, नेपाल
जाँदाखेरि नै बन्द कोठामा विभिन्न सहमति गरेर हस्ताक्षर धस्काएर जानुपर्छ त अनि स्वतन्त्र भएर काम गर्न सकिन्छ।
जानै पर्छ भन्ने भने सबै गएका छैनन् के। यहाँ के भइदियो भने जो जो गएका छन् अथवा जो जो सम्झौतामा त्यसरी गएका छन् त्यसलाई कठोरतापूर्वक कारवाही गरौँ। कारवाही गर्न त कसरी रोक्नु भएन नि त, रोक्नु त रोकेका छैन। सम्बन्धित निकायहरूलाई गरिसक्यो त गऱ्यो, सक्यो त। तपाईँले किन कारवाही गरे भनेर यो नचाहिने कुरा नगर्नुहोस् भन्नु परेन मन्त्रीलाई पनि। अब मैले मेरो अनुभव बताउने हो, मैले त कहिले कहिले के लाग्छ भने यो भन्यो भने कति नेपालमा त नपत्याउने विषय पनि भइसकेको छ क्या। अब त तपाईँले मैले कुरा गरेँ भने म यसो सुन्छु कहिले त मलाई कसैले सङ्गठन प्रमुख बनायो, यो त प्रधानमन्त्रीले बनाएको, गृहमन्त्रीले बनाएको, यो त होइन होला क्या मान्छेलाई।
तपाईँ पनि एउटा सङ्गठन प्रमुख भएको व्यक्ति, तपाईँले कति पैसा बुझाउनु भयो, कसरी काम गर्नुभयो।
खोइ मैले त त्यस्तो कुरामा कसैलाई पक्राउ गर्नुपर्ने कुरालाई सोध्न पनि गइनँ, पक्राउ गरिसक्ने हो, भइसकेपछि यसो भएको छ भन्ने हो। म त त्यही खोजिरहेको छु, त्यही भनिरहेको छु। यदि यसरी चलाइदिने हो भने यो खालको विरक्तपन त आउँदैन नि त, होइन?
अब प्रहरीसँगै जोडिएर जाँदा अब विमानस्थलमा अध्यागमन छ, हामी विमानस्थलमा पुग्दा प्रहरी देख्छौँ, तर प्रहरीले यस्ता विषयहरूमा खास मुख खोल्दैन एउटा कुरा, र अर्को कुरा प्रहरीलाई प्रत्यक्ष अनुसन्धान गर्न, त्यहाँ चेक जाँच गर्न पनि खास पाउँदैन।
हजुर, दिँदैन।
खास किन यस्तो?
अब त्यही त त्यहाँ सेटिङ छ, उसलाई चाहिँ लिएर इमिग्रेसनको आफ्नो नेक्सस छ, अनि त्यहाँ प्रहरीले थाहा पायो भने त बाहिर आउँछ कुरा।
खालि एउटा
फेरि प्रहरीमा एउटा के छ,
गेटकिपर जस्तो मात्रै प्रहरीलाई किन बनाइया छ त्यहाँ?
प्रहरीलाई के छ भने तपाईँको यहीँ पनि हेर्नुहोस् न, कस्टममा जाँदाखेरि भित्र राख्नु दिँदैन, कस्टमभित्रको दिँदैन, दिन्छ। निकै ठुला यहाँ तस्करीका कुराहरू के के भइसकेपछि अनि फेरि यहाँ के भएन भनेर अनि अर्को को ल्याउनुपर्छ त, होइन? सशस्त्र प्रहरीले भने भएकोलाई उपयोग गर न। यहाँ पनि तपाईँको त्यतिखेरको पनि एमयु भएको थियो, प्रहरीलाई राखिदियो भने एउटा चाहिँ के इसेन्स छ भने प्रहरीको चाहिँ कमसेकम आइजी, अब आइजी नै चाहिँ त्यहाँबाट सबै कुरा नचाहिने गरायो भने त्यो कुरो अलिक गाह्रो होला। होइन भने तल बदमासी गरेको कुरा चाहिँ एआइजी आइजीसँग पुग्दाखेरि त्यहाँ उसले करेक्सन गर्ने कामहरू धेरै हुन्छ। हेर्नुहोस्, अरू निकायभन्दा तपाईँले यो कुरा त तपाईँलाई लाइसेन्सका लगेको दिनदेखि हेर्नुहोस्, इमिग्रेसन पनि पहिला पुलिसले जाँदाखेरिको अवस्था यस्तो थिएन भन्ने हाम्रो सुनिन्छ, रेकर्डहरूले देखिन्छ, होइन? त्यो कुराहरू किन प्रहरीलाई त्यहाँ दिइएन नि त, उनीहरूलाई एक्सेसै दिँदैन।
तपाईँले नेतृत्व लिँदा यसको अख्तियारी हामीलाई दिनुहोस्, यसो गर्यो भने रोकिन्छ भनेर माग्नु भएन?
बकाइदा हो, एकदम राम्रो क्वेसन गर्नुभयो। यही कुरा पनि भएपछि अझ मैले भने आइजी हुँदाखेरि पनि सर्टेन ऊहरूमा श्रममै पनि छापा हानेर यो नचाहिने डकुमेन्टहरू फेक बनाउने, यस्ता बनाउने, यो छ नि, यस्ताहरू चाहिँ धेरै समातेर लिएर आएर कानुनको कटघरामा हालेको। अब त्यसपछि प्रहरीको उसलाई पनि राख्ने भनेर एमओयु पनि भएको थियो र पछिल्लो पटक इमिग्रेसन चाहिँ नेपाल प्रहरीलाई दिनुपर्छ भनेर हामीले राम्रैसँग आवाज उठायो। त्यो धेरै वर्ष पनि भइसक्यो। इमिग्रेसन प्रहरीलाई दिनुको ऊ चाहिँ के छ भने एक चाहिँ नेपालमा ओपन बोर्डर भएको रे हाम्रा छिमेकी मुलुकहरूले सधैँ उनीहरूको कन्सर्न रेज गरिरहन्छ कि सेक्युरिटीको कन्सर्नहरू, त्यो सिरियस इस्युज पनि छ, होइन? हामीलाई पनि सिरियस इस्युज हुन्छ। अब यो मा इमिग्रेसन प्रहरीलाई दिइदियो भने होइन, कोही क्रिमिनलहरूको इन्ट्री भएको कुराहरूलाई पनि त त्यहाँ रोक्न सक्छ नि त। बाहिर इन्टरपोलका रेड नोटिसेसहरूदेखि लिएर विभिन्न किसिमका नोटिसेसहरू इस्यु गरे, अब कारण त के त्यही देखियो नि त, उनीहरू आफू मिलीभगत गर्नुपर्छ, खानुपर्छ, किन प्रहरीले आएर त्यहाँ तपाईँको झिझो हाल्ने, होइन?
प्रहरीलाई नदिनुपर्ने कारण के? किन दिनुहुन्न प्रहरी? मिलेर बाँडीचुँडी खान?
त्यो करिब करिब अन्त्य ऊ भइसकेको थियो।
यो
यहाँ के छ भने निजामती उसमा चाहिँ हामीले यो निजामतीको तपाईँको ट्रेड युनियनको छ नि पाटो, यो ट्रेड युनियनले अन्तिममा गएर सचिवज्यू त्यतिखेर होइन दिने भन्नेमा पोजिटिभ हुनुहुन्थ्यो राज। यहाँ त कस्तो पनि भयो भने ट्रेड युनियनले पनि फेरि चलाउँछ एक थरी, उनीहरूको चाहिँ मन्त्रालय राजनैतिक रूपमा मन्त्रीहरू भए, फेरि उनीहरूको प्रधानमन्त्रीसँग पनि भयो, पोलिटिकली उनीहरूले नै फाइदा गराइरहेछ, अनि उनीहरूकै चाहिँ कुराहरू सुनिन्छ माथिल्लो त्यो लेभलमा, बुझ्नु भएन?
भनेको तपाईँहरूलाई त्यो बेला रोकेको ट्रेड युनियनले हो।
अनि ट्रेड युनियनले के होइन हाम्रो अधिकार चाहिँ त्यहाँ गयो भने त ठिक हुन्न भनेर अन्तिममा
ट्रेड युनियनको सुब्बा नेताले सचिवलाई सरुवा गराइराखेका हुन्छ
बस थर्काउँछ। हो, यही त विडम्बना होइन।
भने कर्मचारी तन्त्रभित्रको राजनीति, यसभित्रको अदृश्य आर्जन खानको निम्ति सबैभन्दा बढी सक्रिय छ र पल्केको छ।
सचिवले राम्रो हजुर फर्केछ। यो कुरा ट्रेड युनियनका साथीहरूलाई पनि स्पष्ट हुन जरुरी छ। उहाँले कसरी हेर्नु भएको छ, हामीले कुरा पनि बेला मौका भेट्दाखेरि भन्थ्यौँ पनि होइन, कतिले त राम्रो गर्छु भन्ने पनि होला, तर के भइदियो भने यसैको नाउँमा जुन चाहिँ निजामती कर्मचारी तन्त्रमा कर्मचारीहरूको सरुवा बढुवा गर्नेको हाबी देखिन्छ नि यो पाटो। मुख्य सचिवलाई समेत हल्लाउने चाहिँ उनीहरू देखिन्छन् भने अस्ति त्यो सुनिएन, मुख्य सचिवको मैले इन्टरभ्यू नै सुनिरहेको थिएँ होइन, पूर्व मुख्य सचिव। त्यसकारण के भन्दाखेरि यो यस्तो खालको नीतिगत सुधारका कुराहरू चाहिँ आमूल रूपमा गर्नुपर्ने छ।
हुन्छ, म यसैसँग जोडिएको मर्म यही हो, तर विषय थोरै फरक कहाँ लिएर गएँ भने एकजना व्यक्ति हुनुहुन्छ, सर्वोच्च अदालतमा मुद्दा हाल्नु भएको छ, उहाँ पोर्चुगलमा बसेर डकुमेन्टेसन रिलेटेड काम गर्नुहुन्छ, गुमान सिंह कार्की भन्ने व्यक्ति हुनुहुन्छ लमजुङको।
हजुर हजुर,
उहाँले भन्नुहुन्छ कि नेपालका कागजपत्रहरू दक्षिण एसियाका सबैभन्दा कमजोर छन्, कुनै पनि नेपालका कागजपत्रको ढाँचा चाहिँ मिल्दैन, एउटा पालिकाको एउटा छ, अर्को पालिकाको अर्को छ, एउटा ओडाको अर्को छ, अर्को ओडाको अर्को छ भन्नुहुन्छ। र विश्वसनीयताको कुरामा पनि युरोपेली सोसाइटीले र युरोपेली कन्ट्रीले नेपालको कुनै पनि एउटा सामान्य नागरिकले आफू प्रधानमन्त्री भएको अनुभव प्राप्त गरेको एक्सपिरियन्स लेटर, प्रधानमन्त्री भएको एक्सपिरियन्स लेटर लिएर आयो भने पनि यहाँका मान्छेले अनौठो मान्दैनन् भन्नुहुन्छ भने हामी यो अवस्थाको कृत्य समाज किन निर्माण गरिरहेका छौँ?
किर्तेमा रमाइरहेछन् नि सबै राजनीतिज्ञहरू, सबै रमाइरहेछन्। किर्ते डकुमेन्ट बनाउँछन्, लगेर पैसा बुझाउँछन्, आइरहेछ पैसा, किन रोक्ने?
यो कृत्यपनले हामीलाई लैजाने कहाँ हो त? यसलाई रोक्ने कसरी हो त?
यही लग्यो त देश कहाँ पुर्यायो हेर्नुहोस् न, के छ र देशको अस्तित्व? देश छ भन्ने छ। यहाँ तपाईँलाई अस्ति मात्र म इन्डिया गएर आएको थिएँ, बङ्गलोर, त्यहाँ पनि मान्छे भेटेँ मैले, 11 कि 12 जना अलपत्र परेको। यहाँबाट तपाईँको अबुधाबी लैजानु भनेर जाने गएको रे होइन, मानिस छ यहाँ तपाईँको सर्लाही र उसका उहाँ पुगिरह्यो कञ्चन के अरे उहाँ महेन्द्रनगर, त्यहाँबाट दिल्लीमा बसमा त्यो दिनसम्म खान पाएछन्, 2 दिन त खानै नपाइकन त्यहाँबाट दिल्लीबाट फेरि बङ्गलोरको फ्लाइट, त्यहाँ अनि खाना पनि छैन, केही पनि छैन, मुख यत्रो छ, पानी खानुभयो के खानुभयो भनेर सोधेँ मैले, त्यहाँ चिनेछन् र आयो त्यहाँ सबै।
बेङ्गलोरमा
अनि हामीलाई त यस्तो यस्तो भयो, 1500को चाहिँ नि ऊ बनाएको थियो, अब 700देखि नदिने रे, 2 दिन खान पाएको छैन, हामीलाई त यहाँबाट फ्लाइट अबुधाबी जाने भने हजुर 5:25को फ्लाइट भन्दै थियो, केही गरिदिनु पऱ्यो, हामीलाई त ठग्न लाग्यो भन्दै थियो। म त आउँदा आउँदै पनि भेटेको अस्ति कुरा गरेँ। एउटा पाटो कस्तो छ भने तपाईँले डकुमेन्टेसनमा या अहिले भिजिट भिसाको कुरा गरिरहेको छौँ नि, तपाईँलाई भिजिट भिसा पुऱ्याउने कुरामा पनि जम्मै फेक डकुमेन्ट प्रड्युस गरिरहेछ, तपाईँका केहरू होइन किर्ते बनाइरहेछ, डकुमेन्टहरू किर्ते बनाइरहेछ।
त्यो पनि फेक न हो।
त्यही समय जसले नियमन र रोक्नुपर्ने हो नि, जसले जिम्मेवारी पाएको छ, त्यो जिम्मेवारी पाउने निकाय नै फेक डकुमेन्ट प्रड्युस गरेर उद्धत छ त, त्यसलाई प्रोटेक्सन गर्ने मन्त्रालयका मन्त्री लेभलदेखि छन् त। अनि गर्नुहुन्छ के, यो त देखिरहेछ त।
अब अध्यागमनदेखि श्रमदेखि अध्यागमनदेखि विमानस्थलसम्मको जो डङ्की रोड भन्न थालिसक्यो नि, अब यो डङ्की रोडलाई कसले चलाउँछ, यसभित्रको डिप स्टेट के हो, को चल्छ, कसले चलाउँछ, कर्मचारीलाई कसले चलाउँछ, मन्त्रीलाई कसले चलाउँछ त?
अब
तपाईँले मलाई थाहा छैन किन नभन्नुहोस् भने तपाईँ यो देशको प्रहरी प्रमुख भइसकेको व्यक्ति हो।
मन्त्रीले पनि चलाउँछ, कर्मचारीले पनि चलाउँछ, मिल्छन्। कसले चलाउँछ भन्नु? तपाईँले चलाउने त मन्त्रालयले चलाउनु पर्ने, सचिवले चलाउनु पर्ने होइन मन्त्रालय। तपाईँले एउटा कर्मचारी त्यही यो चलाउनु त चलायो नि, कसरी चलायो भने मान्छे बेचेर चलायो।
चलाएको भए यस्तो हुन्थ्यो त?
अब यो त कुरा यो हो नि, चलाउने कस्तो चलायो देश भन्ने भयो नि त।
हो, उनीहरूलाई चलाउने चाहिँ को हो के प्रश्न चाहिँ
चलायो त चलायो त चलाइरहेछ त, अनि चलायो त के भन्दा तपाईँ हाम्रो शिर निहुर्याएर चलाइदिइरहेछ यसले, जो ठाउँमा छन् त्यसले गरिरहेछन्।
चलि नै राखेको छ।
कसले चलायो? यी आफै मिलेर चलायो होइन र? तपाईँलाई योभन्दा अघि म एकपल्ट यशस्वी हुँदैमा परराष्ट्र मन्त्रालयको, श्रम मन्त्रालयको, त्यसपछि वैदेशिक रोजगार विभागको यी सबै मिलेर एउटा 5 जनाको कमिटी बनाएर यही विषय अध्ययन गर्ने भनेर एक टोली म श्रीलङ्कादेखि मलेसियादेखि सबै ठाउँ 3वटा देश पनि घुमेर आएको थिएँ। कहाँ कहाँ के के भएको छ भनेर कतिसम्म छ भने नि हाम्रो त्यहाँ बस्ने राजदूतावास है, यस राजदूतावासको कर्मचारी अथवा राजदूतलाई नै राम्रोसँग हामीलाई चाहिँ रेस्पोन्स गरेन, हामीले गरेका करेस्पोन्डेन्सहरूको रेस्पोन्स भएन भनेर त राजदूतहरू सुनाउनुहुन्थ्यो त्यतिखेर, लङ ब्याक। म एसएसपी हुँदाको कुरा गर्दैछु। र श्रीलङ्कामा पनि गएर हामीले त्यहाँको सचिव र उसँग मन्त्रीसँग कुरा गऱ्यौँ, बल्ल बल्ल मन्त्रीलाई त भेट दियो, बल्ल सचिवसँग गऱ्यौँ। त्यसपछि गएर मलेसियामा त्यस्तै भयो। कतिसम्म छ यसमा भने यो त यहाँबाट भयो, तपाईँ हामीले अहिले त कुरा के गरिरहेछौँ, यहाँबाट अनेक भिजिट भिसाको नाउँमा केटाकेटीहरूलाई होइन अलपत्र बनाएर 2 लाख 4 लाख 10,000 कतिमा जाने भन्ने छ गरे त्यो होइन मिनिमम एउटा राख्ने, यहाँ घरखेत बेचेर दुनियाँ गएर ऋणमा गएर बाउ डुबाएर हिँडेका हुन्छन्, त्यसलाई नि उहाँ गएर अलपत्र गरेर एउटा कम्पनीमा भन्छ अर्कोमा हालिदिन्छ, 1500 भने 700मा लाउँछ, 25,000को लागि यहाँ मानिस बेचिएर बसिरहेछन्। उहाँ कसले बेच्यो भने सरकारी संयन्त्रमा काम गर्ने जसले यो देशको नागरिकको प्रोटेक्सन गर्ने भन्ने जिम्मा लिएका निजामती सेवामा अझ काम गरेर विशेष गरेर यो अझ उहाँको कुरा मैले तपाईँलाई जोडिदिइहाल्छु। त्यहाँ समेत के भयो त अब त्यहाँ मन्त्रालय यहाँ त पुगेको छैनन्, हेरेको छैनन्, त्यहाँ त अलपत्र छन्, त्यहाँ पनि फेरि के भयो डनगिरी छ, त्यहाँ गएर नि त्यो नेपाली जनता फेरि अर्को चाहिँ बदमासले न त्यसले कुनै तपाईँको राजदूतावास जान दिन्छ, न कुनै कम्प्लेन गर्न दिन्छ, न त्यहाँको कुनै प्रहरी प्रशासनले सुनिदिन्छ। भनेपछि नेपालीको हालत कस्तो दयनीय, कस्तो हालत होला।
यो
यो कुरा तपाईँलाई त्यतिखेरदेखि नै रिपोर्ट राखेर यो सुधार्न पर्यो होइन। इभेन परराष्ट्र मन्त्रालयका राजदूतावासहरू पनि यत्रो खर्च गरेर बसिरहेको छन्, यत्रो खर्च छैन के का लागि राजदूत र चाहिँ तपाईँहरू अरू अरू हुने। तपाईँले त्यो पाटोहरू हेर्नु भएको छ, राजदूत कस्तो भइरहेछन्, कस्ता खालका ब्याकग्राउन्डकोहरू त्यहाँ गएर भइरहेछन्। यहाँबाट त पठाइदिनु भयो, परदेशमा गएर समेत पीडित भएको अवस्थाहरूमा त्यहाँको रेस्क्यु गरिदिने कसले? रिलिफको त कुरै छोडिदिनुहोस्, रेस्क्यु मात्र गरिदिने बाटो भयो भने नि उनीहरू बिचरा एउटा जीवन त्यो नरकीय जीवन चाहिँ बिताउनमा बाध्य छन्। कसले बनाइरहेछ? किनभने जसले पैसा परायो त्यो राजदूतावासमा नजिक हुन गएको छ। मैले त्यहाँ भनेको पनि थियो,
श्रम मन्त्रालय छ, परराष्ट्र मन्त्रालय छ, गृह मन्त्रालय छ, यस अन्तर्गतका विभिन्न मातहत छन्, विभिन्न देशमा चाहिँ हाम्रा दूतावास छन्। हाम्रो नियम अन्तर्गतै रहेर कन्सल्टेन्सी त्यसै गरी मेन पावर हामीले खोल्न दिएका छौँ, उनलाई कारवाही गर्न सक्ने हाम्रो प्रावधान छ भने पनि यस्तो अवस्था चाहिँ किन छ त?
खोल्न दिएर के गर्ने, झोलेहरू थिए,
यसलाई सुधार्ने चाहिँ कसरी हो, कसले हो, कहाँबाट हो?
सुधार्ने माथिबाटै हुनुपर्छ, प्रधानमन्त्री लेभलबाटै मन्त्री स्तरमा गर्ने, प्रधानमन्त्रीले मन्त्रीलाई काम गरेको छैन भने त्यसलाई कारवाही गर्ने, मन्त्री ठाउँमा राख्ने, मन्त्रीले ठाउँमा भयो भने मन्त्रालय रहन्छ।
नेपालका प्रधानमन्त्रीले त सुशासनको भाषण गर्न त सम्भवतः कुनै पनि दिन बाँकी हुन्न त सुशासनको भाषण गर्न।
अब सुशासन के नै अब रहने छ त भने तपाईँले अहिले भन्नुभयो कन्सल्टेन्सी र म्यान पावर भने मैले मात्र त्यो छापा हान्दाखेरि 1100 कन्सल्टेन्सी नाममा आएछन्, 500 त झोले भागा भाग भयो त्यतिखेर प्रहरीले, न अधिकार थियो तै पनि गरेँ। अब मानिस भाइ बहिनीहरू बच्चा ऊहरू त बेचबेखन भएको त पुलिस भएर नि हेरेर त बस्न सकिएन नि त, समन्वय गरेर गरेको। अझ त्यहाँ त प्रश्न उठायो, त्यहाँको न्युजहरू पनि छ हेर्नु न, पुलिस भएर पुलिसले पुलिसको आफ्नो अधिकारभन्दा बाहिर गएर छापा हान्ने पनि भने, ए मान्छे बेच्न चाहिँ कायदाले हुने रे उनीहरूले, दर्तै नगरिकन शिक्षा मन्त्रालयले मजाले गर्ने रे, अब्जेक्सन नो अब्जेक्सन लेटर लिएर तपाईँलाई चाहिँ त्यहाँ पैसा लिएर शिक्षा मन्त्रालयको त्यहाँको शाखाले गरिरहेछ। त्यो स्टुडेन्ट कहाँ अलपत्र पुगिरहेछ, कुन आइल्यान्डमा पुगिरहेछ, कहाँ गएर के भइरहेछ, कुन नाकाबाट छिर्यो, कहाँ छ अहिलेको स्ट्याटसको त कुरै छोडिदिनुहोस्। यसका यस्तो अवस्थाको यो अवस्थामा छ क्या, यो अवस्थामा भएकोलाई अब सकिन्छ नि नियमन गर्न। सबैले तत्त निकायले जुन जुन निकायहरू चाहिँ होइन कम्पिटेन्ट अथोरिटीहरूलाई तपाईँलाई चाहिँ नि अकाउन्टेबल बनाएर राखेर काम गर्ने खालको बनाएर।
अब यहाँ त निष्पक्ष छानबिन गर्दै जाँदा लहरो त कहाँ कहाँ पुग्ने अवस्था छ भन्ने हेर्नुहोस्।
हजुर
2 वर्षदेखि मानव तस्करी सम्बन्धी ऐन आउनुपर्ने संसदमा विचाराधीन अवस्थामा प्यारालाइज बनाएर राखेको अवस्था छ, त्यो आउन सकेको अवस्था छैन।
हजुर
अहिलेकै प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणा मगरमाथि मानव तस्करीको आरोप छ। अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकमाथि पनि त्यो आरोप सुरु भइसक्यो। त्यसैगरी पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ, रवि लामिछाने हुँदै यो त खाँडसम्म यो लहरो तानिन्छ भनेर भनिएको छ भने यसको न्यायिक प्रक्रियालाई कसरी टुङ्ग्याउने होला? यो त देखे जति सजिलो त छैन।
तर यसलाई असजिलो छ भनेर रोकेर राख्न सकिने अवस्था पनि छैन भने यसको निष्पक्ष छानबिन कसरी गर्ने होला त, कसले गर्ने होला त?
तपाईँले कस्तो मलाई यो त्यही पीडा देखेर मैले त्यो मानव बेचबिखन नियन्त्रण ब्युरो भन्ने आइजी हुँदा स्थापित गरियो, सरकारसँग राखेर प्रस्ताव राखेर, बुझ्नु भएन? त्यसले काम गर्छ। मानव बेचबिखन एउटा प्रयोजनको लागि भनेर पठाएको हो, अर्को प्रयोजन गर्यो, अथवा होइन कुनै कम्पनीमा काम गर्ने भनेर भनेको अर्को कम्पनीमा रेस्टुरेन्टमा गएर त्यहाँ चाहिँ नाइट क्लबमा गराइदियो। यस्तो अनेक छ नि बिचरा त्यहाँ पीडित त मानव बेचबिखन हुन्छ भनेर त्यसरी कार्य त्यो छ नि होइन, राखेकै छ, नियमावली स्पष्ट छ। तर अब यहाँ के छ भने नि, एक त लुपहोल्स बनाएर राख्छन् संसदीय उसमा पनि, कहाँनिर चाहिँ खेल्न पाइन्छ भनेर राख्छन्, मन्त्रीहरू त्यसैमा रमाउँछन्। अब अहिले तपाईँले भने जो जो लागेका छन्, जो जोहरू देखिन्छ, अझ म त के भन्छु भने माथिल्लो लेभलको, तल्लो त्यो सुब्बा खरदारहरू मात्रको विषयमा नगइकन जो जो माथिल्लो लेभलको मेन त्यता टार्गेट गरेर भडाभड कारवाही प्रक्रिया सुरु अगाडि बढाउनुपर्छ। अनुसन्धान त्यसतर्फ नै चाहिँ लक्षित भएर गरेर अनि लिएर आएर कारवाही गर्यो, काल कोठरीमा लाग्यो भने यो ठिक हुँदै जान्छ। र त्यो ठिक हुनलाई कसैलाई आफ्नो मेरो पार्टीको, मेरो उसको, मेरो चाहिँ होइन पार्टीको मन्त्री होइन मैले चाहिँ जोगाउनुपर्छ भन्ने जुन छ नि यो कुराहरू त हट्नु पऱ्यो नि त।
तर यो विषयको समाधान त राजनीतिक अस्थिरता हुँदा सुशासन स्थापना गर्न समस्या भयो भनेर भनियो।
अब मुलुक
घरि यहाँ 32 सिटको पार्टी प्रधानमन्त्री बन्ने अवसर पाए, घरि आफैले बहुमत ल्याउने अवस्था भयो, घरि 7वटा दलसम्म मिलेर सरकार बनाउने अवस्था बन्यो। तर जुनसुकै अवस्थामा पनि हामीले यो बहस गरेको सुशासनको जरो चाहिँ किन समात्न सकिएन, सुशासनलाई स्थापित गर्न चाहिँ किन सकिएन त? जो प्रधानमन्त्री बने पनि, जसको दलको नेतृत्वमा सरकार बने पनि, एकल सरकार बने पनि, गठबन्धन सरकार बने पनि, जुनसुकै विचार बोक्नेको बने पनि सुशासनको लय पक्ड्न चाहिँ किन सकेनौँ त? समस्या कहाँ हो?
समस्या चाहिँ सरकारी दृष्टिकोण तपाईँको प्रधानमन्त्रीदेखि नै स्ट्रिक्टली स्ट्रिन्जेन्ट मेजर्स लिएर काम अगाडि बढ्नुपर्छ। जो जो मन्त्री इन्भल्भ छन् त अनुसन्धान खुल्छ, नखुल्ने भन्ने विषय हुन्न यो। हेर्नुहोस् होइन, अहिलेको यत्रो डिजिटलाइज युगमा सबै कुराहरू खुल्छन्, खुलेको कुराहरूलाई कसैलाई पनि होइन कन्सिडर नगरिकन फटाफट कारवाही गर्ने, यिनलाई चाहिँ कानुनी कटघरामा ल्यायो भने तलको त्यो संयन्त्र त त्यसै ठिक हुँदै जान्छ। गर्नु भने त यही हो। अब यो गर्नलाई अब तपाईँले यो भएन भन्नुभएको छ, भएन त अब पालै पालो 5 पटक 6 पटक प्रधानमन्त्री हुने तिनै भइरहेको, अनि तिनैमा प्रोटेक्सनहरू गइरहेको, अनि तपाईँ हामीले खोजेर चाहिँ के हुन्छ भने हो। त्यही भएर अब नयाँ एउटा खालको संरचना, अब मैले सुनिरहेको थिएँ अस्ति नेपाली कङ्ग्रेसबाट पनि गगनजीले कता बोल्दै थियो, अब पुरानो उसले चाहिँ नि ऊ छोड्नु पऱ्यो, हाम्रो चाहिँ नयाँ आउनुपर्छ, त्यो हो भने कमसेकम एउटा के को चाहिँ नि सञ्चार हुन्छ भनेर।
यी तिनवटा नेताले छोड्नु पर्यो, नयाँ प्रधानमन्त्री बन्नु पर्यो।
अब नयाँ खालको एउटा परिपाटी, नयाँ खालको नेतृत्व, नयाँ एउटा सही नियत होइन, यो इन्डल्जमेन्टहरू भएकाहरूको सँगबाट यो अब अपेक्षा गर्नु पनि सकिन्न। अब तपाईँलाई त्यो को सहसचिव के भन्नुभयो होइन, वान आफ्टर एनदर यस्तै यस्तै काममा अनेक ठाउँ ठाउँमा चाहिँ गएर होइन यी कामहरू मन्त्रालय लेभलसम्म बुझाउने कामहरू, अरू काम गर्नेहरू त अप्रत्यक्ष रूपमा त यही देखिरहेछ। यत्र सांसदहरू त्यही होइन ऊ पनि कराया पनि रहेछ। त्यस कारण कुरो के छ भने सुशासन राख्ने भन्ने विषयमा चाहिँ सबैले आफआफ्नो जिम्मेवारी चाहिँ पूर्वक काम गर्नका लागि त त्यो एपेक्स बडी जुन छ, एपेक्स बडी नै शुद्धता हुनु पर्यो। त्यहीँबाट सबैको चाहिँ मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, सुपरभाइजर गर्ने होइन र सुपरभाइज गर्ने, यी सबै कामहरू भयो र भनौँ न दण्डित गर्ने चाहिने कामहरू चाहिँ स्ट्रिक्टली चाहिँ अगाडि बढेपछि नहुने भन्ने त विषय छैन, हुन्छ।
तपाईँले 30 वर्षभन्दा लामो समय गृह मन्त्रालय अन्तर्गतकै नेपाल प्रहरीमा बसेर काम गरेको व्यक्ति, अहिले गृहमन्त्री रमेश लेखक हुनुहुन्छ।
हजुर हजुर हजुर
यो सरकारको प्रमुख प्राथमिकता पनि सुशासन कायम गर्ने थियो, 7 बुझे जो प्रतिबद्धता थिए त्यसमा।
हजुर
यो 10 महिना गृहमन्त्रीलाई हेर्दा, प्रहरी हेर्दा, प्रशासन हेर्दा, सुशासन हेर्दा उहाँको काम कारवाही कस्तो छ, कति सफल हुनुहुन्छ, कति असफल हुनुहुन्छ? लामो व्याख्यामा नजाउँ, चाहे नखु खोलामा बाढी पहिरो आउँदाखेरि उहाँको भिजिबिलिटी नपुगेको कुरा होस्, चाहे तिनकुने घटनामा दनधनको क्षति भएको कुरा होस्, त्यसै गरी ठुला फाइल खास खोल्न नसकेको अवस्था देखिन्छ। यो समग्रतामा हेर्दाखेरि गृहमन्त्री कति सफल हुनुहुन्छ?
मैले त देख्दिनँ सफल।
गृह मन्त्रालय भाइब्रेन्ट हुनुपर्छ, आश्वस्त हुनुपर्छ।
टुङ्गोमा पुग्न नसके पनि बरु अरू गृहमन्त्री हुँदा त कुनै ठुल्ठुला फाइलको चर्चा त थिए।
गृह मन्त्रालय भनेको अन्य मन्त्रालयहरूलाई पनि समन्वय गर्ने मन्त्रालय हो। कतिपय ठाउँ कानुन कार्यान्वयन गर्ने मन्त्रालय हो। उसको मातहतका चाहिँ निकायहरूले मातहतकाहरूलाई चाहिँ सही कुरामा निर्देशन दिएर सबै सही काम गर्न लाग्यो भने धेरै ठुलो कामहरू हुन्छ। यहाँ तपाईँको अपराधीको मनस्थितिदेखि
गृहमन्त्री लेखक यही मन्त्रालयमा रहिरहन, गृहमन्त्री लेखक यही मन्त्रालयमा रहिरहन 10 महिनामा उहाँले जे जति पर्फर्मेन्स देखाउनु भयो, व्यक्तित्व देखाउनु भयो, यो सबै थोक देख्दाखेरि उहाँ थप गृहमन्त्री रहिरहन भइरहन सक्षम र योग्य देखिनुहुन्छ।
मैले त देख्दिनँ, अब देख्नेले देखिरहेछ, तपाईँले के
तर एउटा सार्वभौम सत्ता सम्पन्न आवधिक निर्वाचन मार्फत आएको सरकारको निम्ति त आम नागरिकले पनि मूल्याङ्कन गर्न पाउने त हक छ नि त।
हक छ होला, चुनावमा आएपछि गर्लान्। अब जनताले भोटको अब होइन जमाना छ, अब त्यो अनुसार गर्लान्। तर अब भोट पनि त फेरि त्यहीँ छ नि त, फेरि गरिबीको होइन कन्सटेन्ट त छन् नि फेरि नेपाली जनतालाई।
भने तपाईँले गृहमन्त्रीलाई खास योग्य देख्नुहुन्न, सफल बनेको देख्नुहुन्न।
सबैतिर निराशा छ नि होइन, सफल देखिन, अब योग्य त हुनुहुन्थ्यो होला, काम गर्न त्यहाँ नसकेपछि होइन एक्जिक्युट नगरेपछि होइन।
म गृह मन्त्रालयमा अयोग्य हुनुभयो,
अब सबै कुरा भन्नुभयो गृह मन्त्रालयको कुरामा उहाँले देखेको हिसाबमा होइन, उहाँ त पहिला हामीले
ठिक छ, प्रशंसा गर्ने ठाउँ रहेन। तपाईँ प्रहरीको नेतृत्व गरेर आएको व्यक्ति, अहिले प्रहरी सडक व्यवस्थापन, आन्दोलन, दिनानुदिनका आन्दोलन व्यवस्थापनमै केन्द्रित देखिन्छन्। हिजो मात्रै राजावादी आन्दोलनमा पूर्व गृहमन्त्री कमल थापालाई प्रहरीले लछार पछार गरेको देखिन्छ, सडकमा जवानहरूले झ्याङकुटी खेलाएको अवस्था देखिन्छ। उहाँ आफैले पनि स्वयं प्रहरीमाथि प्रश्न गर्नुभएको छ। यो खास प्रहरी कता जाँदैछ, प्रहरीले के गर्दैछ, कति ठिक ठाउँमा छ प्रहरी?
अब अहिले हेर्नुहोस्, अब मन्त्रीज्यूले त्यहाँ झुन्डिएको कुरा प्रहरीलाई नै झुन्ड्याउँदै हिँड्ने रहर चाहिँ होइन। हेर्नुहोस्, यो चाहिँ सब जहिले पनि प्रहरीलाई गर्यो मात्र भन्ने कुरा चाहिँ म सहमत छैन। त्यहाँ प्रहरीले नै दुःख पाएर गाली खाएर खालि चाहिँ प्रहरीले झुन्ड्यायो भन्ने विषय यो होइन। किनभने त्यहाँ झुन्डिन जाने, लछार्ने, प्रहरीलाई पनि अनेक गर्ने, अनि त्यहाँ तपाईँको पक्ड्न लागेछ भने सर्लक्क कोही जान्छ गाडीभित्र पक्रिएकोलाई? हामीले त यत्रो हेरेका छौँ, यत्रा आन्दोलनहरू हेऱ्यौँ नि हामीले। ए लछार दियोस्, घिसार दियोस्, अनि क्यामेराले तपाईँको क्यामेराले खिचोस्, भाइरल हुन पाऊँ, यहाँ आउँ ऊ पाऊँ, अनेक छ नि त त्यहाँ। झुन्कुटी लगाइरहनु भन्दा ल सर्लक्क समातेर लिएर गयो भएको नि भएन र।
त्यसो भए राजा फर्काउने भन्दा पनि कमल थापाको राप्रपामा फर्किने प्रचारको निम्ति त्यसो गरे हो भन्ने कुरालाई इङ्गित गर्न खोजेको तपाईँले?
पहिलो खै के के गरेका छन् यिनीहरूको कुरामा म त अब तपाईँले त सोध्नुभयो है, के हो केमा गर्न खोजेका हुन्। अब गृहमन्त्री भयो, ओहो पक्राउ छ भने पक्राउ उहाँहरूले चाहिँ होइन ब्यारिकेड तोड्न लाग्नु भएको छ, ऊ छ भने सर्लक्क समातेर गएर अनि समातिसक्यो दुई ठाउँमा प्रहरीले भनेपछि त पक्राउ नै गरेको हो नि त त्यो। अब त्यहाँ झाँकुटी गराइरहनु पर्ने अवस्था ल्याउनु पर्छ र भने त्यो चाहिँ नहेर्ने कसैले नागरिकको हिसाबमा, मिडियाले पनि त हेर्नु पर्यो नि त्यो कुरा त। अनि प्रहरीलाई नै लग्ने, प्रहरीले त के गर्ने, सर्लक्कै बोकाएर लगेर जाने केही साधन दिएको छैन। अनि झ्याङकुटी त पाँचजनाले बोक्नु पऱ्यो, एउटा लत्रम्म मरेको मान्छेलाई चाहिँ मरेको नाटक गऱ्यो भने कति गाह्रो हुन्छ उठाउनु। त्यस कारण यस्ता कुराहरू चाहिँ नाटकै बढी छ यो देशमा, बुझ्नु भएन, नाटक बढी छ।
तर राजावादी आन्दोलन गरिराखेकाले प्रहरी सङ्गठनलाई के भनेका छन् भने बढी सरकारको छायामा पर्यो र हाम्रो स्वतन्त्र र शान्तिपूर्ण प्रदर्शनमाथि दमन गरिरहेको छ टाइम एन्ड अगेन, चाहे तिनकुनेमा होस् चाहे बालुवाटारमा होस् भनेर प्रहरीमाथि राजावादीले आरोप लगाएका छन्।
हजुर
के यो सही हो?
होइन, राज्यको कानुन चाहिँ उल्लङ्घन कसैले पनि गर्न पाउँदैन, कुरो त त्यही छ नि त। लोकतन्त्रको ब्युटी त्यही होइन, सबभन्दा ऊ चाहिँ कि सो अनुशासित हो भनेर लोकतन्त्र स्थापित भएको मूल्य मान्यता त्यो हुन्। सबैले सिभिक सेन्स लगाएर सबैको एउटा बोनाफाइड सिटिजनले गर्ने विषयहरू त्यो हुन्। तर यहाँ त त्यो गरिन्न नि त। नगरेपछि नियन्त्रण गर्ने सन्दर्भमा सबै तपाईँलाई एकदम साइन्सले भने जस्तो ट्याक्कै गर्दा यही हुने भन्ने छ र अब पर्छ।
तर सत्तामा हुने र नहुनेलाई फरक व्यवहार गर्यो प्रहरीले भन्ने छ।
तर कुरो के भने त्यो कुरा प्रहरीले गरेको विषय होइन, सत्ता र यो जो तपाईँको आन्दोलनरत भएपछि त जो पनि पर्छ नि। त्यहाँ आज मैले फोटोमा देखिरहेको थिएँ गिरिजाबाबुको त्यतिखेरको उसमा टाउकोमा ऊ परेको होइन। अब यो आन्दोलन उहाँ पनि त 5 पटक 6 पटक प्रधानमन्त्री भएको हो होइन, हामी थियौँ यिनीहरू थियौँ, 6-7 पटकै हुनुभयो होइन।
7 पटक प्रधानमन्त्री हुनुभयो।
त्यो यो के हो भने आन्दोलनरत पक्ष चाहिँ त्यहाँ जब घौँसाघौँसी गर्न खोज्छ त्यहाँ त अब कसैको लेखाए पनि छैन, अब लेखेर चिनेरै भने पनि गर्ने के, त्यहाँ अब पक्राउ गर्नुपर्ने हुन्छ। यो कुरो एउटा पाटो भयो। तर प्रहरीले पनि सिलसिलेवार रूपमा नेसेसिटीको रूपमा प्रपोर्सनेट रूपमा होइन मिनिमम युज अफ फोर्स भन्ने अप्लाई गर्ने विषय चाहिँ त्यो चाहिँ भुल्न हुन्न। कोही पनि आन्दोलनकारीहरू पनि उसको चाहिँ प्रहरीको कुनै होइन दुश्मन होइनन् भन्ने धारणा चाहिँ त्यहाँ सबैमा हुनुपर्छ।
म दुई तीनवटा प्रसङ्ग उठाउँछु तपाईँलाई।
हजुर,
प्रहरी मेरो साथी हो त भनिया छ। अब रवि लामिछानेलाई चितवनबाट कास्की पुर्याउँदै गर्दा रातारातको कुरा छ, त्यो मानवाधिकार आयोगले पनि प्रश्न उठाएको छ। त्यसै गरी फेरि रवि लामिछानेलाई पक्राउ गर्न जाने सन्दर्भमा पनि अन्तिम इच्छा सोध्ने कुरा तपाईँले पनि भिडियोमा सुन्नुभयो होला। रविन्द्र मिश्रमाथि गरेको व्यवहार तपाईँले पनि देख्नुभयो होला प्रहरीलाई। तर अरू सत्तामा भएका, चाहे लीला वल्लभकै कुरा होस्, चाहे सहकारीमा जोडिएका अरूका कुरा होस्, चाहे अरूकै कुरा किन नहोस्, सत्तामा हुने र सत्ताभन्दा बाहिर हुनेलाई प्रहरीले गरेको व्यवहार यदि फरक हो भने प्रहरीले त जनविश्वास त बचाइराख्नुपर्ने होला। यो सत्ता त फेरिरहन्छ नि। कतै आज नेपाल प्रहरी जनविश्वास गुमाउँदै, आन्तरिक विवादमा फस्दै, कमजोर हुँदै गइरहेको परिस्थिति त होइन भन्ने मेरो प्रश्न चाहिँ त्यहाँ हो।
गृहमन्त्री पनि भइरहन खोज्छन्, त्यहाँ पनि हेर्नुहोस् न। त्यही भएर त सरकारमा कतिपल्ट प्रधानमन्त्री हुनु खोज्ने कारण के हो त? एकपल्ट प्रधानमन्त्री एकपल्ट गृहमन्त्री हुँदा राम्रो काम गरेर देखाइदियो त जनताले हाई हाई भन्दैन र आउँछ नि त अर्को पटक पालो आउला। त्यस्तो त छैन, कतिपटक भएपछि राम्रो काम गर्ने हो। अनि के का लागि हो रहेछ भन्दा सत्ताको स्वाद चाखेकाहरू त्यहाँ भएपछि अब पुलिसको सहयोग अब एकदम सल्युट गर्यो, मान्यो, भनेको आदेश पनि जथाभावी पनि गराउन पाइने भयो। केही हदसम्म त छ नि त, नभए भने हो र मैले त्यो त गरेका छन् सबै प्रहरी सबै ठिक, सबै होइन नेतृत्वमा रहेको ठिक भन्ने विषय होइन। तर मैले के भनेको भने यो हुनुपर्छ भन्ने विषय गरेनन्। अब तपाईँले पर्टिकुलरली इन्सिडेन्टहरू भन्नु हो, रातिको अवस्था मैले त्यतिखेर नि इन्टरभ्यू दिएको थिएँ, राति राति लानुपर्ने भन्ने छैन, बरु बिहानै धेरै मान्छे जम्मा भयो भने बिहानै लाठीचार्ज गरेर लानु, बरु बिहानै लग्यो भयो, के त डढाएर राति राति हिँड्नु पऱ्यो, मैले त्यतिखेरै भने हो। अब बाँकी र तपाईँलाई अन्तिम इच्छा भने मलाई चाहिँ के भने अनेस्टली भनेको चाहिँ कुनै पनि डिएसपीले अन्तिम इच्छा के छ तपाईँको भने सोध्ने चाहिँ त्यो चाहिँ मलाई लाग्छ त्यो टङ स्लिप हुनुपर्छ।
अन्तिम इच्छा अब त्यो त फाँसी दिँदा सोध्ने होला, तपाईँहरू पनि त्यस्तै सोध्नुहुन्थ्यो?
मैले त सोधे पनि छैन। सबै मान्छे पुलिसमा तपाईँहरू जस्तो पढेका सबै गरेका विद्वान एकदम चाहिँ एकाडेमिसियनहरू गएर पुलिसमा भर्ना भए नि हुन्न कि। पुलिस पनि के हो भने काम गर्दै जाँदा अब होला बिचरा डिप्लोमा गरेर गएको, त्यो टङ स्लिप पनि भयो होला, के सोध्न खोजेको थियो, केही छ तपाईँको तयारी अरू केही छ भने गर्नु होला भनेर भन्नुपर्ने हो। म तपाईँलाई आज रिभिल गरिदिन्छु एउटा। कमल थापाजी त पहिला यो 63-64 वर्ष उसमा पक्राउ भयो नि कति नेताहरू हो, उहाँलाई पक्राउ गर्ने जिम्मा चाहिँ गृह मन्त्रालय उसबाट चाहिँ प्रहरीबाट मलाई थियो, म गएको थिएँ पहिलोबाट प्रधान कमल थापाजीलाई। मतलब भर्खर गृहमन्त्री भएर चाहिँ आन्दोलन भएर होइन गणतन्त्र लोकतन्त्र आएको, अनि त्यसपछि पक्राउ पर्ने चाहिँ तुरुन्तै उसमा 2 दिनपछि चाहिँ म पुग्नु परेको थियो कि। अब त्यसैखेरको अवस्थामा तयारी के छ हेर्नुहोस् त भनियो, त्यहाँ केही छ भने टाइम दियो सर्टेन, उसले खोजेको थियो केही टाइम ल लिनुहोस्, के हुन्छ नि तयारी, लुगाफाटा होला केही होला औषधिहरू होला केही बोक्नुपर्ने होला, केही छ त तपाईँको छ भने ल लिनुहोस् भन्नु खोजे जस्तो लाग्छ।
आफ्नो तयारी गर्नु।
अब त्यसले अन्तिम इच्छा सोध्नेमा नि पुर्याउने होइन होइन। अब यसलाई त तपाईँले कसरी बढाउनु हो भन्ने जस्तो लाग्छ। मैले हुन त उसँग सोधे पनि छैन, मलाई आफैलाई लागेको कुरा।
यो नेपालमा दरबार हत्याकाण्ड भएको पनि 23 वर्ष पुरा भएर आजकै दिन 24 वर्ष लाग्यो।
हजुर,
अब तत्कालीन न्यायाधीश, प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा आयोग बन्यो। ज्ञानेन्द्र शाह राजा बनेपछि त्यसका सदस्य थिए तत्कालीन सभामुख तारानाथ राणाभाट। प्रतिवेदन त बुझायो, अहिलेसम्म यो अनुसन्धानको तार्किक निष्कर्षमा पुग्न सकेको अवस्था भने छैन। यसको बारेमा पनि हामी केलाउँला। यो नेपालमा गणतन्त्र आइसके पछाडि, राज संस्था ढलिसकेपछि त्यो दरबारको चाबी तपाईँले बुझेको भन्ने बेलायतबाट प्रकाशित भएको पुस्तक डिमोटिङ विष्णुमा उल्लेख भएको पाइन्छ। त्यति बेलाको त्यो प्रसङ्ग सुनाउनुहोस् न बरु।
त्यो त बेलायतको राइटरले यति लेखेको रहेछ, मलाई नि पछि किताब भइसकेपछि म काठमाडौँ एसपी थिएँ त्यतिखेर, पहिलो संविधान सभा चुनाव यो बेलामा, पहिलो गणतान्त्रिक प्रधानमन्त्री चुनाव, पहिलो राष्ट्रपतिको चुनाव सबै गराएँ मैले नै कमान्डर भनेर भनौँ न, अब आइजी त अरू भए, तर म काठमाडौँको एसपीको हिसाबले बढी संवेदनशील थियो मेरो होइन, गहन जिम्मेवारी थियो। त्यही अवस्थामा पनि तपाईँको चाहिँ नि इन्द्र जात्राको ठुलो चाहिँ नि ऊ चल्यो, सिधा नदिएर यहाँको चाहिँ नि स्थानीय होइन नेवारी समुदायहरू ठुलो चाहिँ नि त्यो सिधा पाइएन भनेर होइन, त्यो सायद 63 सालको आन्दोलन जस्तो जस्तै चर्केको थियो, त्यसलाई कन्टेन गरेको हो एकदमसँग। पछि त्यसलाई फेरि अनि इस्यु गरेर निकालियो। अब यो यसमा चाहिँ तपाईँले अहिले भनेको उसमा दरबारको साँचो बुझाउने कुरा त यहाँको मिडियाहरूले नै सबै त्यतिखेर भनेकै थिए होइन, त्यहाँ कान्तिपुर लगायतका सबै मिडियाहरूमा आएकै थियो, फ्रन्ट पेजमै त्यो बुझेको साँचोको सहितै छ फोटो त। तर त्यो के हो भने अन बिहाफ अफ पिपुल पब्लिकको नासो भयो। अब जुन त्यो पहिला चाहिँ राजपरिवारको उसमा थियो होइन, राजपरिवार बस्ने होइन, नारायणी दरबारको सम्पत्ति चाहिँ त्यो जुन छ त्यो चाहिँ अब पब्लिकको सार्वजनिक होइन नासो उसको विषयमा भएको हुनाले अब कसले लिने त त्यहाँको सुरक्षाको जिम्मा भन्ने विषयमा भित्र केन्द्रीय सुरक्षाको चाहिँ मिटिङमा पनि हामी अटेन्ड गऱ्यौँ।
जिम्मा
त्यहाँ मलाई नै आमन्त्रित हुन्थ्यो काठमाडौँ एसपी चाहिँ त्यतिखेर, किनभने गहन विषयहरूमा जानुपर्ने भएको र फेरि त्यतिखेर त सबै आन्दोलनरत थिए, एउटा प्रधानमन्त्रीज्यू बाँकी हुनुहुन्थ्यो होला आन्दोलनमा, अरू सबै अधिकार माग्नका लागि सबै सडकमा
सहमति, सहकार्य र सहअस्तित्व भन्नुहुन्थ्यो,
सिडिओ समाजदेखि चाहिँ तपाईँको आन्दोलनमा हुन्थ्यो। किनभने यहाँ तपाईँको दोलखामा पनि सिडिओ कसलाई चाहिँ त्यहाँ हातपात गरेछन् अनि अर्को ठाउँमा पनि गरेछ, सिडिओहरू समेत चाहिँ तपाईँको आन्दोलनरत भएको विषयमा त्यो पुलिसले थामिदिनु पर्ने। म चाहिँ त काठमाडौँको एसपी भएको हुनाले दिनको अन एन एभरेज 6वटा 7वटा त त्यहाँ तपाईँको आफ्नो अधिकार प्राप्त गर्नका लागि संविधान सभा मार्फत आफ्ना राइट्सहरू इन्कर्पोरेट गर्नका लागि पुरै चाहिँ जुलुस हुन्थ्यो यहाँ तपाईँको। त्यस्तो अवस्थामा त्यो दरबारको नारायणी सङ्ग्रहालय बन्दै गर्दा त्यसको चाहिँ जिम्मेवारीको ऊ पनि प्रहरीले लिने भनेर त्यहाँभित्र पनि कुरा भइसकेपछि अब प्रहरीले लिने भएपछि त साँचो पनि त लिनु पऱ्यो नि त,
पुरै जिम्मा लिनु पर्यो,
पुरै जिम्मा लिनु पऱ्यो नि। त्यहाँ लाठी लिएर मात्र बस्ने त त्यो उसमा त होइन नि, पाले त होइन नि प्रहरी त।
सेक्युरिटी गार्ड मात्र गरेर त भएन।
भनेपछि त्यो साँचो सहितको जिम्मेवारी लिने क्रममा मैले आफैले राखेको थिएँ त्यो कुराहरू। त्यो त यदि जिम्मेवारी लिने हो भने त ढोका खोल्नेदेखिको भित्रसम्मको सबै उसको साँचो त्यो पनि पिपुलले फेरि के भन्दाखेरि ट्रस्ट गर्ने भनेर पिपुललाई त्यहाँ तपाईँको पत्रकारहरू समेत राखेर नि सोधे, त्यो विषय भएको थियो त्यतिखेर। सङ्ग्रहालयमा कसले लिने ल अब त्यसो भित्रबाट निर्णय त भयो कसले गर्ने भन्ने, अनि बाहिर गएर त साँचो बुझिएको।
यो कानुन र संविधानभन्दा माथि हुने दरबार, राजा, त्यो व्यवस्था ढलेपछि एउटा सामान्य नागरिकको हैसियतबाट, प्रहरीको नेतृत्वबाट त्यो चापी र दरबारको नेतृत्व आफूले गर्न पाउँदा कस्तो अनुभूत गर्नुभयो त्यो बेला?
दरबारकै नेतृत्व त पाइनँ होइन, जे होस्। तर त्यो बेलाको कस्तो थियो भने जुन लोकतान्त्रिक
सङ्ग्रहालय बनिसकेका थिएन भनी नेतृत्व तपाईँले नै गरेको हो,
त्यसपछि प्रचण्डजी आएर त्यतिखेरको टाइममा चाहिँ एकदम ट्रान्जिसन थियो। मैले अहिले तपाईँलाई भने नि मलाई त कस्तो थियो भने बेला अब अहिले भन्यो भने एक्जाजरेसन जस्तो हुन्छ, प्रधानमन्त्रीज्यूलाई नि एकपल्ट त्यो कुराहरू राखेको थिएँ कि अब जम्मै जुलुसमा छन् हजुर, यहाँ त
देशै आफैले चलाउनु पर्यो जस्तो।
देशै करिब करिब भएन त। अब प्रधानमन्त्रीज्यू त्यहाँ बस्नु भएको छ, अब बाँकी त के छ भने सबै राजनैतिक अधिकार प्राप्तिका लागि सबै त्यो पोलिटिकल ऊहरू त्यत्तिकै चाहिँ जुलुस छ, कर्मचारीहरूको सिडिओ समेतको जुलुस भनेपछि त त्यो प्रहरीले गरेको होइन त। त्यही भएर प्रहरीलाई कहिले कहिले यसो कुरा साह्रै भयो भने मलाई म त्यो भन्छु क्या तपाईँहरू मार्फत पनि। त्यसो त्यस्तो बेलामा पनि संयमताका साथ, सुझबुझका साथ विवेक पुर्याएर काम गर्नुपर्ने कुरा साह्रै नै गम्भीर त्यो अवस्था थियो, संवेदनशील। त्यही अवस्थामा तपाईँले अहिलेको जुन चाहिँ डिमोटिङ विष्णु भन्ने पुस्तकमा अब नेपालकोले आएन भने त म भन्दिनँ केही कम्प्लेन गर्ने विषय भयो, तर बाहिरकोले कसरी हेरेको रहेछ भन्ने कुरा यो इन्चार्ज हुँदै गर्दा चाहिँ एकदम सफलतापूर्वक यो ट्रान्जिसनलाई चाहिँ जुन ट्रान्सफर्म गर्ने विषय छ होइन, यो विषय चाहिँ यसले नेतृत्वमा गर्यो भनेर चाहिँ मैले पनि पढ्न पाएँ पछि। त्यस कारण गर्व चाहिँ मलाई त्यो मानेमा छ, गर्व छ। त्यस्तो त्यस्तो अवस्थामा नेपाली जनताको होइन, नेपाली नागरिकको, देशको समग्र आन्तरिक शान्ति सुरक्षाको जिम्मामा अलि अहम भूमिका थियो अनि राजधानीको सुरक्षा व्यवस्थाको चुनौतीलाई पार गर्दै जुन कुराहरू गर्ने मौका पाएर लङ्गेस्ट पिरियडमा काठमाडौँको प्रमुख भएर मैले त्यतिखेर बनाउँदाखेरि चाहिँ मलाई चाहिँ सन्तोषको बाटो, सन्तोष चाहिँ छ।
अब तपाईँ यसमा त सन्तोष हुनुभयो, तपाईँ एउटा ट्रान्जिसनल पिरियडमा दरबारको चाबी नै तपाईँको नेतृत्वमा आइपुग्यो, त्यसलाई व्यवस्थापन गर्नुभयो तपाईँले।
हजुर हजुर
तपाईँ त यो देशको एउटा सङ्गठनको प्रमुख हुनुभयो, त्यस्तो सङ्गठन जो शान्ति सुरक्षाको जिम्मा त्यसैले ल्याएको हुन्छ, नेपाल प्रहरी। प्रहरी मेरो साथी भन्छौँ नि हामी, जेमा पनि प्रहरी होइन, जति बेला अप्ठ्यारो जहाँ पर्छ त्यति बेला चाहिने प्रहरी, अनुसन्धान गर्नुपर्ने प्रहरी। तपाईँ त्यस्तो सङ्गठनको नेतृत्व लिनुभयो, तपाईँ दरबारको आफैले चाबी लिनुभएको थियो, त्यही चाबी लिनुभन्दा अघिल्लो राजा को वंशनाश हुने गरी हत्या भएको थियो त्यहीँ दरबारभित्र भने यो 24 वर्षसम्म हत्याराको भन्ने कुरा पत्ता लागेन, लगाइएन। तपाईँलाई खोज्न जान्न मन लागेन त्यो विषय?
होइन, त्यतिखेर चाहिँ म फर्मर युगोस्लाभियामा यो युएनको मिसनमा थिएँ म, होइन। यहाँ जुन बेला रोयल मसाकर भयो त्यसपछि त्यतिखेर त अब हामी युएनकै काममा अभ्यस्त नै हुन्थ्यौँ। अब आफूलाई त्यतिखेर ओहो यस्तो भएछ, नराम्रो भयो होइन भन्ने दुःखद एउटा ऊ पनि भयो। त्यसकोमा अब यहाँ सम्बन्धित निकायहरूले, कम्पिटेन्ट अथोरिटीहरूले त्यो अनुसन्धान गर्ने पाटोहरू अगाडि बढाएर मलाई लाग्छ तत्कालीन सभामुखले होइन प्रेस मिट मार्फत पनि यसो यसो गऱ्यौँ भनेर त्यो चाहिँ नि सबै कुरा भन्नुभएको छ होइन, भन्नुभएको त हामीले सुनेका छौँ। अब त्यो पाटोमा के छ भने दरबारभित्रको सुरक्षाको विषयमा दरबारभित्रकै रहन्छ र त्यतिखेर त्यो मसाकर पछि पनि केही समय तत्कालीन युवराज होइन दिपेन्द्र, तत्कालीन युवराज दिपेन्द्रको चाहिँ नि उसमा स्वास्थ्य उपचारका लागि छाउनीमा रहँदै गर्दा फेरि घोषणा पनि भयो। फेरि त्यो घोषणा गर्दै गर्दा दरबारको अनुसन्धानको गर्ने विषय त दरबारसँगै पनि फेरि नोटिसमा लिएर गर्नुपर्ने हुन्छ। दरबारै गइसकेको अवस्था त्यो त थिएन त्यहाँ, फेरि किन घोषणा गरे होइन, त्यो पाटो त थियो नि त्यहाँ। त्यसकारण अहिलेसम्म राजनैतिक रूपमा जे कुरा आफ्ना लागि आफू बसिन्जेल चाहिँ अनुसन्धान त्यो पाटोमा अगाडि नबढ्ने, अनि बाहिर गएपछि चाहिँ यो चाहिँ म गराउँछु देखाउँछु भन्ने विषयहरू जुन सुनिन्छ अहिले, त्यो पनि त्यो त्यति चाहिँ नि इरेस्पोन्सिभ टाइपको चाहिँ नि कुराहरू त्यो नेतृत्व तहबाट हुनुहुन्न भन्ने मलाई लाग्छ।
अब नेपालमा त हेर्नुहोस् यति धेरै प्रधानमन्त्री परिवर्तन भए, तपाईँहरू जस्तो सुरक्षा प्रमुखहरू परिवर्तन हुनुभयो, विभिन्न नेता र नेतृत्व बदलिए, तर पनि एउटा सामान्य नागरिकदेखि यो संसारले जसले नेपाललाई चिन्छ त्यो सबैलाई रुचि छ कि नेपालको दरबार हत्याकाण्ड किन, कसरी, के का लागि, कसले गर्यो भन्ने कुरा भने यति धेरै रहस्यको रसातलभित्र चाहिँ यो प्रकरणलाई किन राखिएको छ?
होइन, त्यतिखेर प्रकरणमा राख्यो। मलाई चाहिँ के लाग्छ, मेरो आफ्नो त्यो चाहिँ त्यो जुन कमिटी बनाएर अनुसन्धान गरेर गएकोले पनि युवराजबाट गोली चल्यो भन्ने अन्तिममा आएको छ नि त। त्यो त कुरा त आएको छ, रिभिल गरेको छन् नि, छैन र? त्यो त भएको छ नि। अब अरूलाई लागेनन्, यो होइन, यो भएन, संशय छ, शङ्का छ भन्ने चाहिँ आफू चाहिँ सत्तामा भइन्जेल त्यो नगर्ने। र त्यतिखेर त अब तत्कालीन भन न राजा पनि त फेरि राजै भइसकेपछि अरू नै थियो भने त अनुसन्धान राजाले कसलाई रोकेको थियो र, होइन? र राजा पनि अब अपदस्थ त्यो भइसकेपछि, लोकतन्त्र आइसकेपछि यतिका सरकार निर्माण भइसके, अनि त्यतिखेर सरकार त त्यहाँ थिएन नि त, पावरमै थिएन, पूर्व भइसकेको छ होइन। नागार्जुनमा गएर भइसकेको अवस्थामा अथवा चाहिँ यहाँ माथि निर्मल निवास गइसकेको अवस्थामा त अनि अनुसन्धान रोक्ने त कोही पनि थिएनन्। अब अलिकति चलबलायो सलबलायो हो भने चाहिँ हो भन्ने नि, छैन चुप्प लागेको छ भने केही छैन भन्ने, त्यो पनि त ठिक भएन नि। त्यसकारण अनुसन्धानको उसमा विश्वस्त चाहिँ हुनु पर्यो। विश्वस्त छैन भने त्यो संयन्त्र एउटा प्रयोग गरेर गर्न सक्ने कुरा त हुन्छ नि। तर त्यो कुरा चाहिँ मलाई लाग्छ आफ्नो राजनैतिक एउटा इन्ट्रेस्ट सर्भ गर्नका लागि यो जे पनि बल्ने चलन पनि छ क्या। यो त तपाईँ नेपालीहरूले त बुझिरहेछ नि, सुनिरहेको, भोगि पनि रहेछ। मलाई चाहिँ त्यही लाग्छ।
अब यसको थप अनुसन्धान हुने निष्कर्षमा पुग्ने सम्भावना छ कि यो विषय सकियो अब?
सकियो। अब तपाईँले के चाहिँ त्यहाँ क्लु छ कि कसले गर्यो भन्ने अरूमा चाहिँ संशय के छ त?
अझै पनि जे प्रतिवेदन निस्कियो त्यो साँचो होइन, यसको अझै पनि निष्पक्ष छानबिन हुनुपर्छ।
होइन, प्रतिवेदन गर्नेले पनि त्यही कुरा राखेको छ, त्यही कुरा भनेको छ। त्यो राखे त होइन नि कसैले, उसलाई डर पनि त थिएन नि प्रतिवेदन लिएर आएर युवराजप्रति नै यो भनेर भन्नुपर्ने त होइन। अझै पनि त उपचारमै थिए होइन, के थिए?
हस्, आरम्भमा आइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। यहाँले पनि केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत सबै टिमलाई हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।